भारतको 80औं स्वतन्त्रता दिवस प्रधानमन्त्री बालेन्द्र शाहद्वारा समकक्षी मोदी र भारतीय जनतालाई शुभकामना। भारतको स्वतन्त्रता दिवसमा प्रधानमन्त्री शाहको शुभकामना, सम्बन्ध अझ बलियो हुँदै जाओस्। वर्तमान सरकार काम चलाउ मात्र, मध्यावधि निर्वाचनको सम्भावना छ, नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको टिप्पणी। सुशीला सरकार असंवैधानिक, बालेन्द्र सरकार असहिष्णु भएको नेपाली कांग्रेसको संस्थापन इतर समूहको आरोप। संविधान संशोधन सत्ता परिवर्तनको हतियार बन्न नहुने नेपाली कांग्रेसका नेता नारायण प्रकाश साउदको भनाई। अनुभव नभएकालाई शासन सुम्पिँदा देश जोखिममा पुग्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। नागरिकले नयाँ गर्न खोजेको विषयलाई राज्यले प्रवर्धन गर्नुपर्नेमा नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको जोड। इतिहासबाट विदा हुन लागेका पुराना शक्ति फेरि जुर्मुराउनु विडम्बनापूर्ण रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। आरोपितलाई काखी च्यापेर अनुसन्धानमा फैसला गर्दै नहिँड्न गृहमन्त्री सुदन गुरुङलाई रासपा सांसद खगेन्द्र सुनारको चेतावनी। फागुन 21 को निर्वाचनपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पहिलो पटक गृह जिल्ला झापा पुगे। बस्न मन नभए पार्टी छाडे हुन्छ, मनपरी तन्त्र चल्दैन, नेतृत्व छाड भन्नेलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीको चेतावनी। ओलीको आक्रोश, 190 तोला सुनको स्रोत खोज्न नपाइने, हाम्रो इष्टकोटको खोज्ने। म प्रधानमन्त्री हुँदा 3% गरिबी घट्यो, अहिले नेपालमा चरम गरिबी छैन, ओलीको दावी। पूर्व राजालाई मैले भनेकै हो, सरकार हुकुम मान्न तयार छु, प्रजातन्त्रको खिलाफमा जान सक्दिन, नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबाको भनाई। सर्वोच्च अदालतबाट न्याय पाउनेमा विश्वस्त छौं, देउबाको जिकिर। सर्वोच्चले गरेको फैसला सबैले स्वीकार्नुपर्छ, नेतृत्वको विषयमा अलमल्ल छैन, नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको प्रस्तुति। म कुनै गुटमा छैन, पार्टी एकता चाहन्छु, नेपाली कांग्रेसका पूर्व उपसभापति विजय कुमार गक्षदारको भनाई। कांग्रेसमा फुट्ने सम्भावना कम छ, म अर्को पार्टी खोल्ने पक्षमा छैन, नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको प्रस्तुति। 15औं महाधिवेशनमा सभापतिको लागि इच्छुक हुँ, तर शेखर उठे सहयोग गर्छु, शशाङ्क कोइरालाको भनाई। कसैको निरङ्कुशता स्वीकार्दैनौ, पार्टी एक हुनेमा विश्वस्त छु, नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको जिकिर। कांग्रेसलाई जीवन्त राख्न गुटबन्दी र नातावाद अन्त्य हुनुपर्नेमा नेपाली कांग्रेसका नेता उमाकान्त चौधरीको माग। जनताबाट अस्वीकृत हुनुभयो, के को लागि रडाको गरेको, गगन र विश्व प्रकाशलाई नेपाली कांग्रेसका नेता दीपक खड्काको कटाक्ष। शेरबहादुर देउबा नै कांग्रेसको सभापति हो, यही सन्देश लगेर जानुहोला, नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिको भनाई। एआईको सही प्रयोग गर्नुपर्नेमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठको जोड। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट ग्यास वितरण सुरु, सर्वसाधारण लाइनमा ग्यास लिन नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य भनेपछि चौतर्फी आलोचना। ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आयो, सरकारलाई राप्रपा सांसद ज्ञानेन्द्र साईको कटाक्ष। लामबद्ध नागरिक भन्छन् दिनभर कुर्दा पनि ग्यास पाएनौ। सरकारले काठमाडौँमा शनिबार दिनभर बेच्यो 6802 सिलिन्डर ग्यास। आज उपत्यकाका 7 ठाउँमा एलपी ग्यास बिक्री गरिने। मुस्ताङमा भन्सार जाँच बिनै भित्रिएका 8 कन्टेनर प्रहरीले समात्यो। सहकर्मीबाट बलात्कृत भए अदालतले पीडकलाई धरौटीमा छोड्यो, एक महिला सरकारी अधिकृतको गुनासो। थाना भन्ज्याङ बस र भ्यान दुर्घटना अपडेट, 2 जनाको मृत्यु, 3 जना घाइते। तनहुँ र लमजुङमा भारी वर्षा, मादी खोला आसपास उच्च सतर्कता अपनाउन आग्रह। खाजा खाना रोकिएको बस आफै गुडियो, नुवाकोटमा 2 तीर्थयात्रीको मृत्यु। पोखराको विजयपुर खोलाले बगाएर 2 बालक बेपता। रोल्पामा 2 दिनमै पहिरोले 15 जनाको मृत्यु। थवाङ र सुनसहरी शोकमा। नारायणीको बाढीले सुस्ताका 40 घर डुबानमा। दार्चुलामा पहिरो 3 जना घाइते। काठमाडौँमा 18 लाख फिरौतीका लागि अपहरण, छगडोलबाट उद्धार 7 जना अपहरणकारी पक्राउ। सिराहाको कल्याणपुरमा आगलागी हुँदा करिब 5 लाखको क्षति। कैदीबन्दीको आधारभूत मानव अधिकार सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण। राजनीतिक आन्दोलनका मुद्दा फिर्ता नहुँदा धेरै युवा तथा विद्यार्थी समस्यामा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष खनालको भनाई। निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन अपरिहार्य रहेको इप्पानका अध्यक्ष मोहन कुमार डाँगीको जोड। विद्युत ऐनले निजी क्षेत्रलाई विद्युत निर्यात गर्न नरोक्ने ऊर्जा विज्ञ प्रबल अधिकारीको भनाई। विद्युत व्यापारमा निजी क्षेत्रलाई सहभागी गर्न कानून संशोधन गर्दैछौँ, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीको खुलासा। सर्वोच्च अदालतका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको मुख्य सचिव गोविन्द बहादुर कार्कीको गुनासो। सबैका लागि बस्न योग्य देश बनाउनु नै सरकारको मूल नीति रहेको मुख्य सचिव कार्कीको जोड। लहानमा तत्काल ट्रमा युनिट सञ्चालन गरिने स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको दावी। ललितपुर महानगरद्वारा पुनर्निर्माण गरियो अस्पताल पोखरीको उद्घाटन। विद्युत निर्यातको लागि नियामकीय तथा नीतिगत सुधारलाई एकसाथ अघि बढाउँछौँ, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको दावी। पोखरामा 6 करोडका सुविधा सम्पन्न लग्जरी बस भित्रिए, बसभित्रै चिया, कफी र शौचालयको सुविधा। बजेट कार्यान्वयन र आर्थिक सुधारका लागि नेपाल उद्योग परिसंघको जोड, 70 बुँदे बजेट वाच दस्तावेज सार्वजनिक। प्रवासी नेपालीलाई ढुक्क भएर लगानी गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको आह्वान। नेपाल टेलिकमको खुद मुनाफा 47.58% बढ्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। इन्डोनेसियामा शक्तिशाली भूकम्प, कम्तीमा 38 जनाको मृत्यु। हर्मुज जल सन्धिलाई अमेरिकी क्षेत्र घोषणा गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अभिव्यक्ति। इजिप्ट र पाकिस्तानका विदेश मन्त्री बीच द्विपक्षीय र क्षेत्रीय विषयमा छलफल। पाकिस्तानी विदेश मन्त्रीद्वारा इस्लामाबाद समझदारी कार्यान्वयनमा जोड। अस्ट्रेलियाली विदेश मन्त्रीद्वारा एकल सांस्कृतिक समाजको अवधारणाको आलोचना, देश कमजोर बन्ने चेतावनी। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एभरेस्ट वुमन्स भलिबल लिग असोज 15 देखि 24 सम्म हुने। पौडी टोलीले एसियाडको तयारी भारतमा गर्ने। पुष्पलाल स्मृति ब्याडमिन्टनको शीर्ष 8 समीकरण पूरा। जेम्सलाई जुनियर क्रिकेट लिग उपाधि। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ अनुहारमा दही लगाउँदा के हुन्छ। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 31 गते आइतबार, इस्वी सम्वत 2026 अगस्त 16 तारिक, साउन शुक्ल चतुर्थी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री शाहद्वारा समकक्षी मोदी र भारतीय जनतालाई शुभकामना दिएको प्रसङ्गबाट। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा समकक्षी नरेन्द्र मोदी, भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री बालेन शाहले नेपाल र भारत बीच रहेको गहिरो ऐतिहासिक सम्बन्ध, प्रगाढ जनस्तरको नाता तथा द्विपक्षीय सहयोग आगामी वर्षहरूमा अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले भन्नुभएको छ, भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा म प्रधानमन्त्री नरेन्द्र मोदी, मित्रवत भारतीय जनता तथा सरकारप्रति हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दछु। नेपाल र भारत बीचको गहिरो ऐतिहासिक सम्बन्ध, निकट जनस्तरको नाता र सहयोग आगामी दिनहरूमा अझ बलियो बन्दै जाओस्, उहाँले भन्नुभएको हो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले वर्तमान सरकारले कुनै ठोस र जनपक्षीय काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलाका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता कोइरालाले सरकारको कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्नुभएको हो। बहुमतको समर्थन प्राप्त भए पनि सरकारले हालसम्म कुनै नयाँ नीति तथा कार्यक्रम ल्याउन नसकेको बताउँदै उहाँले यसलाई कामचलाउ सरकारको संज्ञा दिनुभएको हो। वर्तमान सत्ता समीकरण 5 वर्षको पूर्ण कार्यकाल टिक्नेमा आशंका व्यक्त गर्दै कोइरालाले मुलुक मध्यावधि निर्वाचनतर्फ जान सक्ने सम्भावना रहेको समेत उल्लेख गर्नुभएको थियो। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले मुलुकको लोकतान्त्रिक व्यवस्था र काङ्ग्रेस स्वयं जटिल मोडमा पुगेको निष्कर्षसहित पार्टीलाई संस्थागत, लोकतान्त्रिक र जनउत्तरदायी ढङ्गबाट पुनर्निर्माण गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। देउवा समूहको राष्ट्रिय भेलामा पेश भएको मुलुकको समसामयिक विषयको प्रस्ताव तयारी समितिको प्रतिवेदनमा पार्टीलाई संस्थागत, लोकतान्त्रिक र जनउत्तरदायी ढङ्गबाट पुनर्निर्माण गर्नुपर्ने प्रस्ताव गरिएको छ। पूर्व परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा गठित समितिले तयार पारेको प्रतिवेदनमा कसैलाई पराजित गर्ने काङ्ग्रेस नभई जनताको विश्वास पुनः जित्ने काङ्ग्रेस आवश्यक रहेको उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसका नेता नारायण प्रसाद साउदले संविधानको रक्षा गर्नुको अर्थ यसमा कुनै पनि सुधार नगर्नु नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित काङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले संविधान एक जीवित राजनैतिक दस्तावेज भएकोले अनुभवका आधारमा यसलाई परिमार्जन गर्न सकिने बताउनु भएको हो। नेता साउदले संविधानको कार्यान्वयनका क्रममा देखिएका व्यवहारिक कठिनाई, संस्थागत कमजोरी र राजनैतिक अनुभवका आधारमा आवश्यक सुधार गर्नुपर्नेमा जोड दिनुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देश दुर्घटनाको जोखिममा परेको टिप्पणी गर्नुभएको छ। शनिबार राप्रपा नवलपरासीले सुनवलमा आयोजना गरेको जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष लिङ्गदेनले अनुभव नभएकालाई शासनको बागडोर सुम्पिँदा देश दुर्घटनाको जोखिममा परेको बताउनु भएको हो। उहाँले देश दुर्घटनाको जोखिममा परेकाले बचाउन र दललाई निषेधको राजनीति नगरी सहमतिको बाटोमा हिँड्न आवश्यक रहेको बताउनु भएको हो। सरकारले हरेक क्षेत्रमा आतंक र भ्रम सिर्जना गरेको पनि लिङ्गदेनले आरोप लगाउनु भएको थियो। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले नागरिकले नयाँ गर्न खोज्दैछन् भने राज्यले प्रवर्धन र सहयोग गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित ग्रीन टेबल चलचित्र बहस कार्यक्रममा सभापति थापाले भन्नुभएको हो, नागरिकहरू केही नयाँ गर्न खोज्दैछन् भने राज्यले नियन्त्रण गर्ने भन्दा पनि उनीहरूको कामलाई प्रवर्धन र सहयोग गर्ने सोच राख्नु पर्दछ। सरकारमा बस्ने बित्तिकै नागरिक तथा व्यवसायीहरूलाई खराब गर्छन् भन्दै डण्डा देखाएर नियन्त्रण गर्न खोज्ने सोच गलत रहेको उहाँको भनाइ थियो। चलचित्र क्षेत्रमा एआईको प्रयोग बढ्दै जाँदा यसले निम्त्याउने चुनौतीहरू मात्र नभई यसले सिर्जना गर्ने ठूला अवसरहरूलाई पनि आत्मसात गर्नुपर्ने अवस्था रहेको छ, उहाँले भन्नुभएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जेनजी विद्रोहको वर्षदिन पुग्न लाग्दा इतिहासबाट विदा हुन लागेका पुराना शक्तिहरू फेरि जुर्मुराउनु थाल्नु विडम्बनापूर्ण भएको टिप्पणी गर्नुभएको छ। उदयमान नयाँ शक्तिहरू चौबाटोमा अल्मलिए जस्तो देखिएकाले पुराना शक्तिहरू फेरि जुर्मुराउन थालेको उहाँको बुझाइ छ। उहाँले भन्नुभएको छ, अर्कोतिर बाह्य रूपमा झन मडारिँदै गइरहेको भूराजनीतिक बादल र आन्तरिक रूपमा सतहमुनि लामो समयदेखि पुतपुताइरहेको अर्थ राजनीतिक र सामाजिक सांस्कृतिक ज्वालामुखी कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा अरू प्रबल बन्दै गइरहेको छ। देश र जनताप्रति प्रतिबद्ध सबै शक्तिहरूले विश्व इतिहास र आफ्नै इतिहासबाट सिकेर आफ्नो भूमिका जिम्मेवारीपूर्ण ढंगले निर्वाह गर्नु आवश्यक रहेको उहाँले उल्लेख गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि प्रमाणित नहुँदै गम्भीर आरोप लगाउन नहुने बताउनुभएका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले दोषीलाई काखी च्यापेर नहिँड्न चेतावनी दिनुभएको छ। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धान अघि बढाउन माग गर्नुभएको थियो। त्यसपछि कार्कीमाथि लागेको आरोप र सुनारको मागलाई लिएर पक्ष र विपक्षमा बहस सुरु भएको हो। गृहमन्त्री गुरुङले आइजिपी कार्कीलाई सँगै राखेर कसैले आरोप लगाउँदैमा भ्रष्टाचारी भन्न नमिल्ने बताउनु भएको थियो। अहिलेको प्रहरी नेतृत्वले सरकारको चाहना अनुसार काम गरिरहेको भन्दै उहाँले कार्कीको प्रशंसा समेत गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्ला झापा पुग्नु भएको छ। शनिबार दिउँसो काठमाडौँबाट हवाई मार्ग हुँदै ओली झापा पुग्नु भएको हो। एमाले स्रोतका अनुसार मिसन पार्टी जागरण कार्यक्रमका लागि उहाँ गृह जिल्ला पुग्नु भएको हो। ओली सहभागी हुने कार्यक्रम भने आइतबार हुने बताइएको छ। तर त्यसको एक दिन अगावै ओली गृह जिल्ला पुग्नु भएको हो। ओली झापाको भद्रपुर विमानस्थलमा ओर्लिँदा स्थानीय नेता कार्यकर्ताले भव्य स्वागत गरेका थिए। फागुन 21 को निर्वाचनपछि ओली पहिलो पटक झापा पुग्नु भएको हो। झापा 5मा ओली रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग पराजित हुनुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व नछाड्ने स्पष्ट पार्नु भएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ बैठकलाई सम्बोधन गर्न इलाम पुग्नुभएका ओलीले पार्टी अप्ठ्यारो परेको बेलामा नेतृत्व छाडेर नहिँड्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, अहिले अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला राखेका छन्। अध्यक्षलाई हटाउने, कसले हटाउने, के मजाक हो यो, यस्तो अराजकता हुन्छ, कोही हस्ताक्षर गर्दै हिँडेका छ। उहाँले पार्टी पुनर्गठनको बहस गर्नेहरूलाई आवाराको संज्ञा दिनुभएको थियो। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेल लगायत नेताहरूलाई ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिनु भएको थियो। उहाँले आफूले नेतृत्व नछाड्ने बताउनु भएको छ। उहाँले थप्नुभयो, विरोधीको तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइरहेको छ। एकताबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछौँ भनेको छ, यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटिको बैठक पछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिनेछ, अनुशासनका साथ लगिनेछ। उहाँले पार्टीमा अराजकता र मनपरी तन्त्र नचल्ने चेतावनी दिनुभएको थियो। सोही अवसरमा बोल्दै उहाँले सरकारले प्रतिशोध राखेर आफूलाई पक्राउ गरेको बताउनु भएको थियो। उहाँले थप्नुभयो, यो सरकारले प्रतिबन्ध लगायो, मलाई गिरफ्तार गर्यो, रमेश लेखकलाई गर्यो, अरू नेताहरूलाई गिरफ्तार गर्न थाल्यो, मुद्दा झुटा लगाउने कोसिस गरी अर्को जान्नेलाई छान्ने भन्यो, भएका जान्नेहरू सबै निकाल्यो अनि फेरि आफ्नालाई नियुक्त गर्यो। उहाँले सरकारले बनाएको सम्पत्ति छानबिन आयोगमाथि चर्को असन्तुष्ट जनाउनु भएको थियो।
उक्त अवसरमा बोल्दै ओलीले सरकारमा गएका बेला रोजगारी यसरी सिर्जना गर्यौं कि जसले गर्दा नेपालमा 3 वर्षमा म प्रधानमन्त्री हुँदा गरिबी कमसेकम 3%ले घटेको थियो। उहाँले हाम्रो बहुमत थिएन, नभए पनि अरूसँग मिलेर हामीले लिड गरेर काम गर्दा नेपालमा 3%ले गरिबी घट्यो। 10 वर्ष हामीले काम गर्दा चरम गरिबीलाई पनि अन्त्य गर्यौं। नेपालमा गरिबी रहे पनि चरम गरिबी नरहेको उहाँले दावी गर्नुभएको थियो। गरिबी छ नेपालमा, तर अरू देश जस्तो चरम गरिबी छैन। हाम्रै छिमेकीतिर हेर्नुहोस् न, चरम गरिबी त्यहाँ छ, उहाँले भन्नुभएको थियो। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफूले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई प्रजातन्त्रको खिलाफमा आफू जान नसक्ने भन्दै चुनौती दिएको बताउनु भएको छ। आफ्नै समूहले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले आफू प्रजातन्त्रको खिलाफमा नगएपछि जेल हालिएको बताउनु भएको हो। पूर्व राजा ज्ञानेन्द्रका धेरै कुरा आएको छ, मैले भनेकै हो सरकार हुकुम मान्न तयार छ, म प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ भनेकै हो। त्यसपछि मलाई जेल हालियो, उहाँले भन्नुभयो। त्यति बेला मलाई न्यायालयले जिताएको हो। मलाई न्यायालयप्रति अटुट विश्वास छ, अहिले पनि अदालतबाट न्याय पाउँछु भन्ने विश्वास छ। गणतन्त्र ल्याउनेमा राजाको ठूलो हात छ, उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै देउवाले अहिले लामो इतिहास बोकेको नेपाली कांग्रेस पार्टीभित्र चरम विवाद बढेको बताउनु भएको छ। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान र पद्धति मिच्ने काम भएको छ, देउवाले भन्नुभएको हो। यो विषय सर्वोच्च अदालतबाट पुनरावलोकनको अवस्थामा रहेकाले थप टिप्पणी गर्न चाहन्न, तर सर्वोच्च अदालतबाट हामीलाई न्याय हुने कुरामा म पूर्ण विश्वस्त छु, उहाँले भन्नुभएको थियो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमल्लमा पर्नुपर्ने अवस्था नरहेको बताउनु भएको छ। शनिबार ललितपुरमा दोस्रो झापा 1 काठमाडौँ कप फुटसल प्रतियोगितामा सहभागी हुन पुग्नुभएका उपसभापति शर्माले विधिपूर्वक सम्पन्न भएको पार्टीको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र अदालतले समेत सही भनेको अवस्थामा सभापति र केन्द्रीय समितिको वैधानिकताको विषयमा कुनै अलमल्लमा पर्न नपर्ने बताउनु भएको हो। उहाँले सर्वोच्च अदालतले गरेको फैसला सबैले स्वीकार्नु पर्ने र अदालतले पार्टीको केन्द्रीय समितिलाई बदर नगरेको तथा सभापति गगन थापा नै रहेको कुरा स्पष्ट पारेको स्मरण गर्न संस्थापन इतर समूहलाई सुझाव दिनुभएको थियो। नेपाली कांग्रेसका पूर्व उपसभापति विजय कुमार गक्षदारले सभापति गगन थापाले मुखले करुणाको कुरा गरे पनि व्यवहारमा करुणा नरहेको टिप्पणी गर्नुभएको छ। कांग्रेसको संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय भेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। पार्टी विभाजनको अवस्थामा पुगेको बताउँदै नेता गक्षदारले आफू दुविधामा रहेको बताउनु भएको थियो। साउन 6 गते म बडो दुविधामा थिएँ। 31 गते दुविधामा गएको विराटनगर भाषण गर्न गक्षदारले भन्नुभयो, म दुविधामा छु किनभने म पार्टी एकता चाहने मान्छे हुँ, म कुनै गुटमा छैन। आफू विगतमा गुटमा रहँदा पार्टी विभाजन देखेको उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 15औं महाधिवेशन पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वमा हुने दावी गर्नुभएको छ। राष्ट्रिय भेला स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै आफू पार्टी विभाजनको पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। भेला आयोजक समितिका संयोजक समेत रहनुभएका कोइरालाले भन्नुभयो, हामीलाई समय अनुसार परिमार्जित गर्दै जानुपर्दछ। यस्तै भेलाले गर्ने हो, विभाजन आउने सम्भावना कम छ, आयो भने सोचौंला, तर अर्को पार्टी खोल्ने पक्षमा म छैन, उहाँले भन्नुभएको थियो। सोही अवसरमा बोल्दै कोइरालाले आगामी 15औं महाधिवेशनको प्रसंगमा नेता डाक्टर शेखर कोइरालासँग आफ्नो राम्रो समझदारी रहेको उल्लेख गर्नुभएको हो। उहाँले थप स्पष्ट पार्दै सभापतिमा शेखर कोइराला नेतृत्वका लागि अघि बढेको खण्डमा आफूले सहयोग गर्ने समेत बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एक ढिक्का हुने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। शुक्रबारबाट सुरु भएको इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने क्रममा उहाँले उक्त विश्वास व्यक्त गर्नुभएको थियो। नेपाली कांग्रेस अहिले विभाजित मनस्थितिबाट गुज्रिरहेको छ। नेपाली कांग्रेस हामी मिलाउँदैछौँ, मिल्छ भनेर कोइरालाले भन्नुभएको हो। मलाई विश्वास छ नेपाली कांग्रेस एक ढिक्का हुन्छ र हुन्छ भन्ने कुरामा म विश्वस्त छु। यो देशको निम्ति एक ढिक्का हुन आवश्यक छ। साथै उहाँले पार्टी सधैँ सबैलाई मिलाएर हिँडेको पार्टी भएको बताउनु भएको थियो। नेपाली कांग्रेसका नेता उमाकान्त चौधरीले पार्टीभित्रको आन्तरिक लोकतन्त्र, न्याय र त्यागको भावनालाई व्यवहारमा उतार्न व्यापक रूपान्तरण र सुदृढीकरण अभियान आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले कांग्रेसलाई जीवन्त राख्न गुटबन्दी र नातावाद भन्दा माथि उठेर विधि, पद्धति र योग्यताका आधारमा पार्टी सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको हो। नेता चौधरीले पार्टीको गौरवमय इतिहास र वर्तमान सांगठनिक यथार्थबीच ठूलो खाडल देखिएको भन्दै चिन्ता व्यक्त गर्नुभएको थियो।
नेपाली कांग्रेसका नेता दीपक खड्काले पार्टी सभापति गगन कुमार थापा सहितका पदाधिकारीहरू जनमतबाटै अस्वीकृत भइसकेको उल्लेख गर्दै पूर्व सभापति शेरबहादुर देउवाको आलोचना गर्नुभन्दा आत्मसमीक्षा गर्न आग्रह गर्नुभएको हो। काठमाडौँमा आयोजित नेपाली कांग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै नेता खड्काले निर्वाचनमा पराजित भएकाहरूले अरूमाथि प्रश्न उठाउनु लज्जास्पद भएको टिप्पणी गर्नुभएको हो। नेता खड्काले पार्टी पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वको बचाउ गर्दै उहाँले कुनै पनि निर्वाचन नहारेको र जनमतको कदर गरेको बताउनु भएको हो। उहाँले पार्टीभित्रको आन्तरिक कलह र रडाकोले कांग्रेसलाई कमजोर बनाएको भन्दै यस्तो गतिविधिले पार्टीलाई अहिलेको अवस्थामा पुर्याउन मुख्य भूमिका खेलेको आरोप लगाउनु भएको हो। पार्टीभित्रको विवादले मुलुकलाई समेत घाटा पुग्ने उहाँले बताउनु भएको थियो। नेपाली कांग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले शेरबहादुर देउवा नै कांग्रेसको सभापति रहेको सन्देश गाउँसम्म लगेर जान कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कांग्रेसको संस्थापन इतर पक्षले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै निधिले यस्तो बताउनु भएको हो। साथीहरूले याद गर्नुहोला, नेपाली कांग्रेसको आजको पनि सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ, यो सन्देश लिएर जानुहोस् निधिले भन्नुभएको हो। उहाँले देउवालाई निवर्तमान वा पूर्व सभापति पनि भनिरहनु नपर्ने उहाँले बताउनु भएको हो। देउवालाई निवर्तमान सभापति, पूर्व सभापति भनिरहनु पर्दैन, नभन्नुहोला, उहाँ नै हाम्रो पार्टीको सभापति हो, निधिले भन्नुभएको थियो। ऊर्जा, जल स्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको छ। महर्षि स्कुलले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले विश्वभर तीव्र रूपमा विस्तार भइरहेको एआई र सूचना प्रविधिको क्रान्तिलाई सही र सकारात्मक रूपमा सदुपयोग गर्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँले संसार तीव्र गतिमा परिवर्तन भइरहेको सन्दर्भमा परिवर्तनसँग आफूलाई अनुकूल गराउने क्षमता बढाउनु पर्ने बताउनु भएको हो। विशेष गरी 16 देखि 27 वर्ष उमेर समूहका युवाहरूमा मानसिक स्वास्थ्य समस्या बढ्दै गएको भन्दै उहाँले यसको समाधानका लागि खुल्ला संवाद र रचनात्मक गतिविधिमा संलग्नता गराउनु पर्ने धारणा राख्नु भएको थियो। खाना पकाउने एलपी ग्यासको अभाव भएपछि काठमाडौँ उपत्यकाका विभिन्न 5 स्थानबाट ग्यास बिक्री वितरण सुरु गरिएको छ। नेपाल आयल निगमले जिल्ला प्रशासन कार्यालय काठमाडौँसँगको समन्वयमा विभिन्न ग्यास उद्योग मार्फत ग्यास बिक्री गर्न लागेको हो। ग्यास लिन जाने उपभोक्ताले अनिवार्य रूपमा परिचय पत्र साथमा लानुपर्नेछ। निगमले अति आवश्यक भएका उपभोक्तालाई मात्र तोकिएको स्थान र समयमा उपस्थित भएर ग्यास खरिद गर्न अनुरोध गरेको थियो। काठमाडौँ उपत्यकामा भइरहेको यो ग्यास अभाव र घन्टौं लाइनमा बसेर ग्यास लिनुपर्ने बाध्यतालाई तपाईँ कसरी हेर्नुहुन्छ? के राज्यले अपनाएको यो वितरण प्रणाली व्यवहारिक छ कि यसलाई अझ सहज बनाउने अन्य उपायहरू होलान्? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल आयल निगमले खाना पकाउने एलपीजी ग्यास वितरणलाई व्यवस्थित बनाउन भन्दै ग्यास लिन जाँदा नागरिकता र परिचय पत्र अनिवार्य गरेपछि त्यसको चौतर्फी आलोचना भएको छ। सामाजिक सञ्जाल र विभिन्न माध्यम मार्फत नागरिकहरूले यस व्यवस्थाप्रति असन्तुष्ट जनाइरहेका छन्। निगमले शुक्रबार एक सूचना जारी गर्दै शनिबार काठमाडौँ उपत्यकाका 5 स्थानमा विभिन्न उद्योगका ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको जानकारी गराएको थियो। उक्त सूचनामा ग्यास लिन आउँदा नागरिकता र राष्ट्रिय परिचय पत्र अनिवार्य लिएर आउन भनेको थियो। सरकारले शनिबार दिनभरिका काठमाडौँका 5 बिक्री केन्द्रबाट कुल 6802 वटा खाना पकाउने सिलिन्डर ग्यास बेचेको छ। एक महिनादेखि ग्यास नपाएका उपभोक्तालाई राहत दिने भन्दै नेपाल आयल निगमले हिजोदेखि काठमाडौँका 5 स्थानमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको समन्वयमा बिक्री केन्द्र तोकेको थियो। ग्यास नपाएका उपभोक्ता ठूलो संख्यामा बिहान 8 बजेदेखि नै बिक्री केन्द्रमा लाइनमा लागेका थिए। आयल निगमको तथ्याङ्क अनुसार निगमको टेकु परिसरबाट सबैभन्दा बढी 2290 वटा ग्यास वितरण भएको छ। यस्तै गरी पुरानो जिल्ला प्रशासन कार्यालय बबर महलबाट 1600, किर्तिपुरको राधास्वामी केन्द्रबाट 762, यातायात कार्यालय परिसर चाबहिलबाट 720 र वसुन्धराको राधास्वामी केन्द्रबाट 600 वटा सिलिन्डर ग्यास बिक्री भएको छ। यी केन्द्रबाट मात्रै 5972 सिलिन्डर बिक्री हुँदा बालाजु काउन्टरबाट 500 र साल ट्रेडिङको जडीबुटी तथा कालीमाटी काउन्टरबाट 330 गरी कुल 6802 सिलिन्डर ग्यास उपभोक्ताको हातमा पुगेको छ। आज आइतबार उपत्यकाका 7 ठाउँमा खाना पकाउने ग्यास बिक्री वितरण हुने भएको छ। नेपाल आयल निगमको समन्वयमा ग्यास उद्योगहरूले ग्यास बिक्री गर्ने भएका छन्। आयल निगमले आम उपभोक्ताका लागि सार्वजनिक गरेको सूचना अनुसार आयल निगमको कार्यालय टेकु परिसर, पशु सेवा शाखा चपली, राधास्वामी किर्तिपुर, तारकेश्वर नगरपालिका परिसर, नयाँ बजार जुडो हल परिसर, चन्द्रागिरी नगरपालिका कार्यालय र राष्ट्रिय क्षयरोग केन्द्र ठिमीमा ग्यास सिलिन्डर बिक्री वितरण हुनेछ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले ग्यास खरिदका लागि समेत राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य गरिएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। काठमाडौँमा 5 स्थानबाट ग्यास बिक्री भइरहे पनि ग्यास लिनका लागि समेत परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आएको उहाँले बताउनु भएको हो। उहाँले भन्नुभएको छ, ग्यास किन्न पनि अब राष्ट्रिय परिचय पत्र वा नागरिकता अनिवार्य। काठमाडौँका 5 स्थानबाट ग्यास बिक्री हुँदैछ, तर ग्यास लिन पनि परिचय पत्र बोकेर लाइन बस्नुपर्ने अवस्था आयो, उहाँले भन्नुभएको थियो। मुस्ताङको जोमसोममा भन्सार जाँच पास बिनै भित्रिएका 8 कन्टेनर प्रहरीले नियन्त्रणमा लिएको छ। मुस्ताङ घरपोझोङ गाउँपालिका 4 जोमसोम स्थित पर्यटक चेक पोस्टबाट शनिबार चालकसहित ती कन्टेनर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। अवैध वस्तु ओसार पोसार भइरहेको गोप्य सूचना पाएपछि शनिबार दिउँसो 12 बजे जिल्ला प्रहरी कार्यालय मुस्ताङबाट खटिएको प्रहरी टोलीले जोमसोम पर्यटक चेक पोस्टमा जाँच थालेको बताइएको थियो। त्यस क्रममा विभिन्न कन्टेनरका कागजपत्र तथा चालकहरूसँग सोधपुछ गरिएको प्रहरीले जनाएको हो। जाँचका क्रममा ती 8 कन्टेनर भन्सार यार्डमा चेक जाँच नगरी सिधै सिल लगाएर ल्याइएको पाइएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा ती कन्टेनरभित्र अवैध वस्तु हुन सक्ने शङ्का देखिएपछि कन्टेनर तथा चालकहरूलाई नियन्त्रणमा लिएको हो, प्रहरीद्वारा जारी प्रेस नोटमा भनिएको छ। एक महिला सरकारी अधिकृतले आफ्नै सहकर्मीबाट बलात्कृत भएको र जिल्ला अदालतले प्रमाणको अनदेखा गरी पीडकलाई 5 लाख रुपियाँ धरोटीमा छाडेर उन्मुक्ति दिएको आरोप लगाउनु भएको छ। शनिबार राजधानीको संवाद डबलीमा आयोजित पत्रकार सम्मेलनमा पीडितले विगतमा 2 महिनादेखि न्यायका लागि माइतीघर मण्डलामा धरना बसिरहेको जानकारी दिनुभएको थियो। बलात्कार जस्तो गम्भीर अपराधको अनुसन्धानका लागि पूर्वपक्षमा राख्नुपर्ने काठमाडौँ जिल्ला अदालतले पीडकलाई 5 लाख रुपियाँ धरोटीमा छाडेको भन्दै ती पीडितले दुखेसो व्यक्त गर्नुभएको थियो। गम्भीर अपराधका मुद्दाहरूमा हुने कानुनी ढिला सुस्ती र पीडितले सडकमै उत्रिएर न्याय माग्नुपर्ने यो स्थितिलाई तपाईँ कसरी हेर्नुहुन्छ? तपाईँको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नुवाकोटको थाना भन्ज्याङमा बस र इभी भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नुवाकोटका सूचना अधिकारी डीएसपी इकबाल हवारीका अनुसार शनिबार बिहान 8:45 बजे नुवाकोट शिवपुरी 7 थान भन्ज्याङको टोखा छहरे सडक खण्डमा रोकिराखेको बस अचानक गुडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। काठमाडौँबाट दुप्चेश्वरतर्फ जाँदै गरेको बाप्र 08001 ख 0052 नम्बरको बस सडक छेउमा रोकी चालक र यात्रुहरू खाजा खान गएका बेला आफै गुडेको थियो। सो बसले रोकिरहेको बाप्र 03 001 च 1176 नम्बरको खाली इभी भ्यानलाई ठक्कर दिएको थियो। दुवै गाडी सडकबाट 30-40 मिटर तल खसेका थिए। पछिल्लो 1 देखि 3 घण्टामा तनहुँको स्यामघा, लमजुङको खुन्छा र त्यस आसपासका क्षेत्रमा मध्येदेखि भारी वर्षा भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले शनिबार बेलुका 5:30 बजेसम्मको अपडेटमा सो जानकारी दिएको थियो। ती क्षेत्रहरूमा थप वर्षा हुने सम्भावना कायमै रहेको छ। वर्षाका कारण मादी खोला लगायत सो क्षेत्र भई बहने अन्य साना ठूला खोलाहरूमा आकस्मिक बहाव बढ्न सक्ने र बाढीको जोखिम रहने देखिएको छ। मादी खोला र आसपासका नदी तटीय क्षेत्रमा बस्ने सर्वसाधारणलाई सम्भावित बाढी र जोखिमबाट बच्न आवश्यक पूर्व सतर्कता अपनाउन आग्रह गरिएको छ। नुवाकोटको टोखा छहरे सडक खण्डमा बस दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। घाइते भएका 3 जनाको काठमाडौँमा उपचार भइरहेको छ। नुवाकोटको दुप्चेश्वर महादेव दर्शनको लागि आएका तीर्थयात्री चढेको बस शिवपुरी गाउँपालिका 7 स्थित थाना भन्ज्याङमा दुर्घटना हुँदा काभ्रेको बनेपा नगरपालिका 8 का 54 वर्षीय कृष्णमाया प्रजापति र रामेछापको खाँडादेवी गाउँपालिका 2 का 65 वर्षीय उदय माया खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। पोखरामा शनिबार विजयपुर खोलाले बगाएर 2 बालक बेपत्ता भएका छन्। पोखरा 14 को विजय बस्तीबाट विजयपुर खोला तरी पोखरा 26 सकनेरीतर्फ जाने क्रममा भगवती हाइड्रोपावर नजिक नामथर र ठेगाना नखुलेका अन्दाजी 14-15 वर्षका 2 जना बालकलाई दिउँसो खोलाले बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानले बताउनु भएको हो। उहाँका अनुसार 10 जनाको समूहमा रहेका बालक खोला तर्ने क्रममा 8 जना तर्न सफल भएका र 2 जना बगाएको सूचना प्राप्त भएपछि प्रहरीले खोज तलास सुरु गरेको हो। रोल्पाको पूर्वी क्षेत्रमा पहिरोले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। थबाङ गाउँपालिका र सुनछहरी गाउँपालिका शोकमा रहेका छन्। गत 27 गते बुधबार थबाङ गाउँपालिका 5 कोट बाह्रमा पहिरोले एउटा बस्ती नै बगाएको थियो। पहिरोमा परेर 11 जनाको मृत्यु भएको छ। 2 जना अझै बेपत्ता छन्। उनीहरूको खोजी कार्य भइरहेको छ। 2 जनाको बुटोलमा उपचार भइरहेको छ। पहिरोले दिएको पीडा सहन नसक्ने अवस्थामा छन् आफन्त र स्थानीयवासीहरू। घर बाहिर अविरल वर्षा भइरहेको थियो। कोहीले खाना खाएका थिए होलान्, कोहीले खाना खाने घरमा थिए होलान्, केही खाएर बसेका थिए होलान्, कोही आफ्नो बिस्तारामा पल्टिएका थिए होलान्। मृतक 7 वर्षीय अशोक पुन मगरका काका कृष्णले सुनाउनु भएको हो। उहाँले थप्नुभयो, हाम्रो मानसिकतामा कहिल्यै नमेटिने यो घटना बन्न पुगेको छ। रोल्पामा बुधबार र बिहिबार गरी पहिरोमा परी मात्रै 15 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता छन्। 2 जना घाइतेको उपचार भइरहेको छ। नारायणी नदीमा आएको बाढी सुस्तामा पस्दा 40 घर डुबानमा परेका छन्। शुक्रबार आएको बाढीले नदीमा लगाएको अस्थायी बाँध भत्काएर बस्ती डुबानमा परेको हो। स्थानीय मन्सुरी कुमार हरिजनका अनुसार शुक्रबार बिहानैदेखि नारायणीको बाढीले सुस्तावासीले लगाएको अस्थायी बाँध भत्काउन थालेको थियो। झण्डै 50 मिटर बाँध भत्काएपछि सुस्ता गाउँपालिका वडा नम्बर 5 स्थित थारू टोलमा बाढी पसेको थियो। दार्चुलामा पहिरोमा परेर 3 जना घाइते भएका छन्। महाकाली नगरपालिका 4 को रिङ्गल ताल बाङ्गा बगर स्थित ब्रह्मा होटल एन्ड लजको माथिबाट पहिरो खस्दा 3 जना घाइते भएको प्रहरीले जनाएको हो। घाइते हुनेमा दुहु गाउँपालिका 4 बस्ने 20 वर्षीय सुरज कुँवर, मालिकार्जुन गाउँपालिका 2 बस्ने 42 वर्षीय भागीरथी धामी र सोही ठाउँ बस्ने 45 वर्षीय भगत सिंह धामी रहेको दार्चुलाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गौरव महतले जानकारी दिनुभएको थियो। झापा शिव शताक्षी नगरपालिका 10 माई धार घर भई हाल काठमाडौँ महानगरपालिका 26 मित्रनगर बस्ने नवीन रायलाई अपहरण गरी बन्धक बनाउने र 18 लाख रुपियाँ फिरौती माग्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको विशेष टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। गत साउन 28 गते अपरिचित 5-6 जनाको समूहले रायलाई अपहरण गरी बन्धक बनाई कुटपिट गर्नुका साथै उनका परिवारसँग 18 लाख रुपियाँ फिरौती माग गरेको गोप्य सूचना प्रहरी कार्यालयमा प्राप्त भएको थियो। सूचना लगत्तै खटिएको प्रहरीको विशेष टोलीले सोही दिन 28 साउन बेलुका काठमाडौँ नागार्जुन नगरपालिका 5 छगडे टोल पीडित रायको सकुशल उद्धार गरेको छ। उद्धारसँगै घटनामा संलग्न 7 जना अपहरणकारीहरूलाई घटनास्थल आसपासबाट नियन्त्रणमा लिइएको छ। कल्याणपुर नगरपालिका 9 डुमरी विद्युतको तार सर्ट भएर आगलागी हुँदा करिब 5 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको छ। करिब 1 बजेको समयमा स्थानीय भनुवा मण्डलको घरमा विद्युतको तार सर्ट भई अचानक आगलागी भएको थियो। आगलागीमा घरमा भण्डारण गरेर राखिएको खाद्यान्न, धान चामल, गहुँ, केही नगद, प्लाई, भाँडाकुँडा लगायतका घरमा राखिएका खाद्यान्न सामग्री लगायतका विभिन्न सरसामान जलेर नष्ट भएको पीडित मण्डलले बताउनु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले कारागार व्यवस्थापनमा देखिएका विद्यमान समस्या समाधान गर्न र कैदीबन्दीहरूको आधारभूत मानव अधिकार सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद शर्माले देशभरका कारागारहरूमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको उल्लेख गर्दै यसको व्यवस्थापनका लागि तत्काल ठोस निर्णय लिनुपर्नेमा जोड दिनुभएको थियो। संसदीय समितिमा आफ्नो धारणा राख्ने क्रममा सांसद शर्माले विशेष गरी ज्येष्ठ नागरिक र गम्भीर बिरामी परेको कैदीबन्दीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष खनालले राजनीतिक विद्रोहका क्रममा थुनामा रहेका व्यक्तिहरूको मुद्दा तत्काल फिर्ता लिन र कारागार सुधारका लागि प्रभावकारी कदम चाल्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। सांसद खनालले राजनीतिक आन्दोलनमा सहभागी भएकै कारण थुनामा रहेका वा धरोटीमा छुटेर पनि अदालतको पेशी धाइरहेका युवा विद्यार्थी र वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभएको थियो। यस विद्रोहमा राजनीतिक विद्रोहीका रूपमा सहभागी भएका कारण अहिले थुनामा रहेका वा धरौटीमा रिहा भएर पनि अदालतको पेशी धाइरहेका व्यक्तिहरूको विषयमा गम्भीर ध्यान दिन आवश्यक रहेको छ उहाँले भन्नुभएको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानका अध्यक्ष मोहन कुमार डाँगीले विद्युत उत्पादनसँगै व्यापारमा पनि निजी क्षेत्रलाई सहभागी गराउन अपरिहार्य रहेको बताउनु भएको छ। इप्पानको आयोजनामा भएको फ्राइडे फोरममा उहाँले नेपालमा विद्युत उत्पादन र प्रसारण पूर्वाधार निर्माणमा निजी क्षेत्र सक्षम भइसकेकोले अब विद्युत व्यापारमा प्रवेश दिनुपर्ने बताउनु भएको थियो। नेपालमा निजी क्षेत्रले विद्युत उत्पादन प्रसारण लाइन निर्माणमा सक्षम रहेको प्रमाणित गरिसकेको उहाँले बताउनु भएको थियो। अध्यक्ष डाँगीले भारतमा निजी क्षेत्रका दर्जनौं कम्पनी विद्युत व्यापारमा सक्रिय रहेको बताउँदै नेपालमा पनि निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिनुपर्ने बताउनु भएको थियो। ऊर्जा विज्ञ तथा नेपाल विद्युत प्राधिकरणका पूर्व उपकार्यकारी निर्देशक प्रबल अधिकारीले विद्यमान विद्युत ऐनले निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिन नरोक्ने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले आयोजना गरेको कार्यक्रममा उहाँले निजी क्षेत्रलाई विद्युत व्यापारमा प्रवेश गर्ने कानुनी आधार रहेको दावी गर्नुभएको थियो। विद्युत ऐन 2049 को दफा 21 र 22 ले निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन बाटो खुल्ला गरिदिएको बताउनु भएको थियो।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयकी सचिव सरिता दवाडीले निजी क्षेत्रलाई विद्युत व्यापारमा सहभागी गराउन कानून संशोधन गर्ने तयारी भइरहेको बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले आयोजना गरेको कार्यक्रममा उहाँले विद्युत उत्पादनसँगै वितरण र व्यापारमा पनि निजी क्षेत्रलाई सहभागी गराउन कानून संशोधन गर्न लागि बताउनु भएको हो। विद्युत व्यापारमा निजी क्षेत्रको सहभागिताका लागि आवश्यक कानूनी गाँठो फुकाउन नेपाल ऐन संशोधन मार्फत अघि बढ्ने प्रक्रिया अघि बढाइसकिएको उहाँले जानकारी दिनुभएको थियो। मुख्य सचिव गोविन्द बहादुर कार्कीले सर्वोच्च अदालतका कारण सरकारले लक्ष्य अनुसार कार्य सम्पादन गर्न नसकेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघले आयोजना गरेको बजेट वाच कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सार्वजनिक खरिद प्रक्रियालाई थप सरल, प्रतिस्पर्धी र आधुनिक बनाउन नयाँ व्यवस्थाहरू समावेश गरिएको मुख्य सचिव कार्कीले बताउनु भएको थियो। विशेष गरी जलविद्युत तथा अन्य सरकारी आयोजना सञ्चालनका लागि वन क्षेत्रको प्रयोग सम्बन्धी कानूनी प्रावधानहरू विगतको तुलनामा सहज बनाइएको उहाँको भनाइ थियो। यद्यपि कानूनमा गरिएको सुधारका बावजुद कतिपय विषयहरू अझै सोचे अनुरूप सहज हुन नसकेको उहाँले स्वीकार गर्नुभएको थियो। कतिपय मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन रहेका कारण सरकारले लक्ष्य राखे अनुसार कार्य सम्पादन गर्न कठिनाई भएको उहाँले स्पष्ट पार्नु भएको थियो। सरकारले निजी क्षेत्र र लगानी मैत्री वातावरण निर्माणका लागि विद्यमान कानूनहरूलाई समसामयिक बनाउँदै लगेको बताउनु भएको थियो। हालै अध्यादेश मार्फत विभिन्न कानूनहरूमा गरिएको संशोधन यसै दिशामा लक्षित रहेको उहाँले उल्लेख गर्नुभएको थियो। सोही अवसरमा बोल्दै कार्कीले वर्तमान सरकारले अघि सारेको 100 बुँदे शासकीय सुधारको कार्यसूची सुशासन र आर्थिक समृद्धिको मुख्य मार्गचित्र भएको बताउनु भएको थियो। सरकार गठन भएकै दिन सार्वजनिक गरिएको उक्त कार्यसूचीले मुलुकको समग्र विकासका लागि आधार तयार गरेको उहाँको भनाइ थियो। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सिराहाको लाहान स्थित अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याइने घोषणा गर्नुभएको छ। राजमार्गमा हुने दुर्घटना र घाइतेहरूको उपचारलाई मध्यनजर गर्दै मन्त्री मेहताले यस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। लाहानमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री मेहताले पूर्ण क्षमताको ट्रमा सेन्टर निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन, डीपीआर भवन निर्माण र विशेषज्ञ चिकित्सकको व्यवस्थापन गर्न समय लाग्ने भएकोले तत्कालका लागि ट्रमा युनिट मार्फत सेवा सुचारू गर्न लागि जानकारी दिनुभएको थियो। उहाँका अनुसार प्रदेश सरकारले हालै 29 जना विशेषज्ञ चिकित्सकहरू पठाइसकेको छ। सिटी स्क्यान मेसिन भए पनि रेडियोलोजिस्टको अभावमा सेवा प्रभावित भएको भन्दै उहाँले अर्थोपेडिक सर्जन र एनेस्थेसिया विज्ञ सहितको टोली व्यवस्थापन गरी सेवा सुचारू गर्ने बताउनु भएको थियो। स्वास्थ्य बीमाको सन्दर्भमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री मेहताले बीमा कार्यक्रम पूर्ण रूपमा बन्द नभएको स्पष्ट पार्नु भएको थियो। उहाँले निजी अस्पतालहरूमा मात्र बीमा सेवा रोकिएको र सरकारी अस्पतालहरूमा यो यथावत रहेको जानकारी दिनुभएको थियो। तथ्याङ्कका अनुसार करिब 93% नागरिक सरकारी अस्पतालमा निर्भर रहेकाले बीमा प्रभावकारिता बढाउन सरकार लागि परेको उहाँको दावी थियो। ललितपुर महानगरपालिकाले ऐतिहासिक साप्पाताल पोखरीको पुनर्निर्माण सम्पन्न गरी उद्घाटन गरेको छ। महानगरले लगनखेल वातावरण संरक्षण समितिसँगको सहकार्यमा पुनर्निर्माण गरिएको पार्क सहितको सप्ताताल पोखरीको शनिबार एक विशेष कार्यक्रमको आयोजना गरी उद्घाटन गरेको हो। पोखरीको महानगरका प्रमुख चिरीबाबु महर्जन, उपप्रमुख मञ्जली साख्य बज्राचार्य लगायतले संयुक्त रूपमा गर्नुभएको हो। महानगरपालिकाकी प्रमुख प्रशासकीय अधिकृत रेखा दास श्रेष्ठका अनुसार यस परियोजनाको कुल क्षेत्रफल भने 13 रोपनी 6 आना 2 पैसा 3 दाम रहेको छ। उक्त परियोजना करिब 4 करोड 72 लाख रुपियाँ लागतमा पुनर्निर्माण गरिएको हो। चराचुरुङ्गी तथा अन्य जैविक प्रणालीमा असर नपरोस् भनेर कम प्रकाश दिने बत्ती प्रयोग गरिएको उहाँले जानकारी दिनुभएको छ। सप्पाताल पोखरीलाई छेउमै रहेको पलेसवा पोखरीसँग जोड्न पैदल यात्री पुल समेत निर्माण गरिएको छ। उहाँका अनुसार पोखरी प्रवेशका लागि पश्चिमतर्फ 1 तथा पूर्वतर्फ 2 गरी 3वटा सिँढी बनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले विद्युत व्यापार विस्तारका लागि नियामकीय तथा नीतिगत सुधारलाई समानान्तर रूपमा अगाडि बढाउने बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले आयोजना गरेको कार्यक्रममा उहाँले विद्युत निर्यातको लागि नियामकीय तथा नीतिगत सुधारलाई समानान्तर रूपमा अघि बढाउने बताउनु भएको हो। उहाँले प्रसारण लाइनको right of way, healing charge, ऊर्जा व्यापार र लगानीसँग जोडिएका एउटै प्रक्रियामा सीमित नगरी समानान्तर रूपमा अघि बढ्नुपर्ने बताउनु भएको थियो। एउटा काम पछि अर्को गर्छौं भन्ने ढाँचाले विद्युतीय क्षेत्रको विकासमा ढिलाइ हुने उहाँको भनाइ थियो। ऊर्जा क्षेत्रका विकास तथा विस्तारका लागि सम्बन्धित निकायले आफ्नो जिम्मेवारी अनुसार पूर्व तयारी र गृह कार्य अघि बढाउनु पर्ने उहाँको भनाइ थियो। उहाँका अनुसार नेपाल विद्युत नियमन आयोगले समेत आफ्नो जिम्मेवारी अन्तर्गत आवश्यक गृह कार्य अघि बढाइरहेको बताउनु भएको हो। उहाँले पूर्वाधारको प्रयोगसँगै सम्बन्धित हिलिङ चार्जको विषयमा समेत काम भइरहेको जानकारी दिनुभएको थियो। पोखराको पर्यटन तथा यातायात क्षेत्रलाई लक्षित गर्दै शुभ अधिकारी ट्राभल एन्ड टुर प्रालीले करिब 6 करोड रुपियाँ बराबरका सुविधा सम्पन्न लग्जरियस बस सञ्चालनमा ल्याएको छ। कम्पनीले पोखरा महानगरपालिका 25 हेम्जा मिलन टोलबाट बिहान 6 बजे छुट्ने गरी बसहरू नेपालकै सुविधा सम्पन्न बस मध्ये रहेको दावी गरेको छ। पोखरा प्रस्याङमा आयोजित एक कार्यक्रमका बीच नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष पुण्य प्रसाद सिटौलाले नयाँ बसको शुभारम्भ गर्नुभएको हो। पोखरा आफैमा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण गन्तव्य हो। यहाँबाट मुक्तिनाथ लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रमा सञ्चालन हुने सुविधा सम्पन्न यातायात सेवाले पर्यटन प्रवर्धनमा समेत योगदान पुर्याउने विश्वास गरिएको छ। लामो समयदेखि यात्रुहरूको प्रतीक्षाको विषय बनेको यो सेवा विशेष सुविधा सहित सञ्चालनमा आउन लागेको हो। नेपाल उद्योग परिसंघ सीएनआईले चालु आर्थिक वर्षको बजेटमा समावेश निजी क्षेत्र र आर्थिक समृद्धिसँग सम्बन्धित व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराएको छ। परिसंघले आयोजना गरेको बजेट वाच कार्यक्रममा बोल्दै अध्यक्ष वीरेन्द्र राज पाण्डेले नीतिगत घोषणा भन्दा पनि त्यसको परिणाममुखी कार्यान्वयनमा जोड दिनुभएको हो। परिसंघले यस वर्ष निजी क्षेत्र र आर्थिक क्षेत्रसँग सम्बन्धित 70वटा बुँदाहरू पहिचान गरी विस्तृत बजेट वाच दस्तावेज तयार पारेको जानकारी दिनुभएको हो। उक्त दस्तावेजमा सम्बन्धित निकायको भूमिका, आवश्यक कानूनी तथा नीतिगत सुधार र कार्यान्वयनका चरणहरू स्पष्ट रूपमा उल्लेख गरिएको छ। ती बुँदाहरूलाई 7वटा क्षेत्रगत विषयमा वर्गीकरण गरी आगामी महिनाहरूमा विषयगत मन्त्रालयहरूमा छुट्टा छुट्टै संवाद गरिने परिसंघले जनाएको छ। अध्यक्ष पाण्डेले मुलुकको वर्तमान आर्थिक अवस्थाबारे चर्चा गर्दै विदेशी मुद्रा सञ्चित सन्तोषजनक रहेको र बैंकहरूमा पर्याप्त लगानी योग्य रकम तरल भए पनि बजारमा माग विस्तार हुन नसक्नु मुख्य चुनौती रहेको बताउनु भएको थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकमा लगानीको उपयुक्त वातावरण बनेको उल्लेख गर्दै प्रवासी नेपालीहरूलाई स्वदेशमा लगानी गर्न आह्वान गर्नुभएको छ। चीनको ग्वाङजाउमा आयोजित गैर आवासीय नेपाली संघ एनआरएनए को 11औं एसिया प्रशान्त क्षेत्रीय सम्मेलनलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री डाक्टर वाग्लेले वर्तमान सरकारले आर्थिक सुधारका कार्यलाई तीव्रता दिएको बताउनु भएको थियो। गत जेठ 15 गते सार्वजनिक गरिएको बजेट मार्फत सरकारले 27वटा नयाँ ऐन परिमार्जन तथा तर्जुमाको प्रक्रिया अघि बढाएको र सार्वजनिक संस्थानहरूको सुधार पूर्वाधार निर्माणमा निजी वित्त परिचालन र आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता अत्याधुनिक प्रविधिमा युवा पुस्तालाई आकर्षित गर्ने कार्यक्रमहरू ल्याइएको उहाँले जानकारी दिनुभएको हो। सरकारले वैदेशिक लगानी भित्र्याउन नीतिगत बाधाहरू हटाउँदै लगेको स्पष्ट पार्दै उहाँले हालै धितोपत्र बाँडफाँड तथा निष्कासन नियमावलीमा संशोधन गरिएको जानकारी दिनुभएको थियो। नेपाल टेलिकमले गत आर्थिक वर्ष 2082-83 को चौथो त्रैमासिकसम्म 8 अर्ब 86 करोड 46 लाख खुद मुनाफा कमाएको छ। कम्पनीले सार्वजनिक गरेको अपरिष्कृत वित्तीय विवरण अनुसार अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा खुद मुनाफा 47.58% बढेको हो। आर्थिक वर्ष 2081-82 को चौथो त्रैमासिकसम्म कम्पनीको खुद मुनाफा 6 अर्ब 67 लाख थियो। एक वर्षको अवधिमा कम्पनीको खुद मुनाफामा 2 अर्ब 85 करोड 79 लाखको वृद्धि भएको हो। कम्पनीका अनुसार समीक्षा अवधिमा कर अघिको मुनाफा पनि उल्लेख्य बढेको छ। गत आर्थिक वर्षको चौथो त्रैमासिकसम्म कर अघिको मुनाफा 13 अर्ब 26 करोड 47 लाख पुगेकोमा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो मुनाफा 9 अर्ब 85 करोड 2 लाख थियो। यस आधारमा कर अघिको मुनाफा 34.66% बढेको हो। यससँगै कम्पनीले आगामी दिनमा सेवा गुणस्तर सुधार, नयाँ प्रविधिको विस्तार र दुर्गम क्षेत्रमा दूरसञ्चार पहुँच विस्तारलाई प्राथमिकतामा राख्दै जाने जनाएको छ। दूरसञ्चार क्षेत्रमा बढ्दो प्रतिस्पर्धा बीच विद्यमान ग्राहक आधारलाई कायम राख्दै डेटा तथा डिजिटल सेवाको प्रयोग बढाउनु कम्पनीका लागि आगामी दिनको प्रमुख चुनौती र अवसरका रूपमा रहनेछ।
अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियामा शक्तिशाली भूकम्प जाँदा कम्तीमा 38 जनाको ज्यान गएको छ। त्यहाँको डिजास्टर मेटिगेसन एजेन्सीका अनुसार शनिबार 7.7 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पपछि उद्धार कार्य सुरु हुँदा मृतकको संख्या बढिरहेको समाचारमा उल्लेख गरिएको छ। स्थानीय समय अनुसार 5 बजे आएको मुख्य झट्कापछि दर्जनौं पराकम्पहरू गएको समाचारमा उल्लेख गरिएको छ। त्यसमध्ये एक पराकम्प 6.1 रेक्टर स्केलसम्मको आएको बताइएको छ। ठूलो झड्काका कारण सयौं घरहरूमा क्षति पुगेको छ। भूकम्पपछि त्यहाँ ठूलो भागदौड पनि भएको समाचारमा उल्लेख गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामरिक रूपमा महत्वपूर्ण मानिने हर्मुज जल सन्धिलाई छिट्टै संयुक्त राज्य अमेरिकाको क्षेत्रमा घोषणा गर्ने बताउनु भएको छ। शुक्रबार आयोजित एक कार्यक्रममा बोल्दै राष्ट्रपति ट्रम्पले इरान पूर्ण रूपमा पराजित हुने क्रममा रहेको दावी गर्दै त्यसपछि उक्त जल क्षेत्रलाई अमेरिकी भूभागका रूपमा घोषणा गर्ने उल्लेख गर्नुभएको हो। आफ्नो सम्बोधनका क्रममा ट्रम्पले भन्नुभयो, हामीले इरानलाई पराजित गरिसकेपछि जुन अहिले नराम्रोसँग पराजित भइरहेको छ, मैले छिट्टै हर्मुज जल सन्धिलाई संयुक्त राज्य अमेरिकाको क्षेत्रका रूपमा घोषणा गर्नेछु। विश्वव्यापी ऊर्जा आपूर्तिको प्रमुख जलमार्ग मानिने हर्मुज जल सन्धिमाथि नियन्त्रण कायम गर्ने सन्दर्भमा राष्ट्रपतिको यो भनाई आएको हो। इजिप्टका विदेश मन्त्री बद्र अब्देलाती र पाकिस्तानका उपप्रधानमन्त्री एवं विदेश मन्त्री मोहम्मद इसाक दारबीच शुक्रबार टेलिफोन वार्ता भएको छ। सो क्रममा उहाँहरूले पछिल्लो समय क्षेत्रीय विकास क्रम, तनाव न्यूनीकरणका प्रयास र क्षेत्रीय सुरक्षा व्यवस्थाका विषयमा विस्तृत छलफल गर्नुभएको हो। मिश्रको परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार दुई मन्त्रीहरूले साझा हितको प्रवर्धन र द्विपक्षीय सम्बन्ध सुदृढ तुल्याउन सुरक्षा तथा रक्षा सहयोग अभिवृद्धि गर्न उपायहरू विचार आदान प्रदान गर्नुभएको हो। उहाँहरूले क्षेत्रीय स्थिरता र सुरक्षाका लागि निरन्तर परामर्श र समन्वय कायम राख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पाकिस्तानी उप प्रधानमन्त्री एवं विदेश मन्त्री मोहम्मद इसाक डारले अमेरिकाका कार्यवाहक राजदूत चार्ज डी अफेयर्स नेटली ए बेकरसँगको भेटवार्तामा गत जुन 18मा हस्ताक्षर गरिएको इस्लामाबाद समझदारी पत्रलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्नेमा जोड़ दिनुभएको छ। शुक्रबार इस्लामाबादमा भएको उक्त भेटवार्तापछि पाकिस्तानको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार मन्त्री डारले उक्त समझदारीलाई अक्षरश पालना गर्नु नै अगाडि बढ्ने एकमात्र मार्ग भएको उल्लेख गर्नुभएको हो। उहाँले पाकिस्तान आफ्नो राष्ट्रिय हितको संरक्षण गर्दै क्षेत्रीय शान्ति र सुरक्षा कायम गर्न प्रतिबद्ध रहेको कुरा पुनः स्पष्ट पार्नु भएको थियो। अस्ट्रेलियाकी विदेश मन्त्री पेनी वोङले अस्ट्रेलियालाई एकल सांस्कृतिक समाज बनाउने आह्वानले देशलाई कमजोर र थप जोखिमपूर्ण बनाउने चेतावनी दिनुभएको छ। शुक्रबार सिडनी स्थित लोभी इन्स्टिच्युटमा आयोजित एक विशेष कार्यक्रममा बोल्दै विदेश मन्त्री वोङले अस्ट्रेलिया सधैँ बहुसांस्कृतिक समाजका रूपमा रहेको उल्लेख गर्नुभएको हो। उहाँले एकल संस्कृतिको निराशाजनक कल्पनाले राष्ट्रलाई थप प्रतिकूल बनाउने बताउँदै यसले देशको हित नगर्ने तर्क गर्नुभएको हो। एकल संस्कृतिको माग भनेको अस्ट्रेलियाका विकल्पहरूलाई संकुचित पार्नु र हाम्रा सम्बन्धहरूलाई विच्छेद गर्नु हो। उहाँले भन्नुभयो, यसले देशलाई आन्तरिक रूपमा मात्र केन्द्रित गर्नेछ, जसका कारण हामीसँग न काम गर्ने मित्र हुनेछन्, न व्यापार गर्ने साझेदार, न त विकासका अवसरहरू नै हुनेछन्। विदेश मन्त्री वोङको यो टिप्पणी दक्षिणपन्थी सेनेटर पौलिन हन्सनको प्रतिक्रियाका स्वरूप आएको हो। हन्सनले गत जुन महिनामा अस्ट्रेलिया एकल सांस्कृतिक समाज हुनुपर्ने धारणा राख्नु भएको थियो। हान्सको नेतृत्वमा रहेको वान नेसनल पार्टीले सन् 2028मा हुने आम निर्वाचन जितेमा आप्रवासन कटौती गर्ने, वैदेशिक सहायता घटाउने र अस्ट्रेलियालाई बहुपक्षीय संस्थाहरूबाट अलग गर्ने प्रतिबद्धता जनाइएको छ। अब खेल प्रसंग। एभरेस्ट वुमन्स भलिबल लिग EWV को तेस्रो संस्करण आगामी असोज 15 देखि 24 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। आयोजकले तेस्रो संस्करणको औपचारिक मिति घोषणा गर्दै प्रतियोगिता अक्टोबर 1 देखि 10 अर्थात् असोज 15 देखि 24 गतेसम्म दशरथ रंगशाला कभर्ड हलमा सञ्चालन हुने जनाइएको छ। प्रतियोगिताको उक्त मितिलाई नेपाल भलिबल संघले समेत आधिकारिक स्वीकृति प्रदान गरेको आयोजकले जनाएको छ। स्वीकृतिसँगै लिएको तेस्रो संस्करणका लागि आवश्यक तयारी औपचारिक रूपमा अघि बढाइएको छ। अघिल्ला दुई संस्करणको सफलता र बढ्दो लोकप्रियतापछि तेस्रो संस्करणलाई अझ भव्य, प्रतिस्पर्धात्मक र व्यवस्थित बनाउने तयारी भइरहेको आयोजकले जनाएको छ। लीगले महिला भलिबल खेलाडीलाई उच्च स्तरीय प्रतिस्पर्धाको मञ्च प्रदान गर्दै नेपालमा महिला भलिबलको विकास र खेलाडीको क्षमता अभिवृद्धिमा योगदान पुर्याउने लक्ष्य राखेको छ।
नेपाली पौडी टोलीले आसन्न 20औं एसियाली खेलकुदको तयारी भारतको बेंगलुरूमा गर्ने भएको छ। एक महिने प्रशिक्षणका लागि 5 खेलाडी सहित 7 सदस्यीय टोली शनिबार भारत प्रस्थान गरेको छ। खेलाडीमा पुरुषतर्फ जाडेन श्रेष्ठ, अभिव प्रधान र इभरिन श्रेष्ठ तथा महिलामा डुबाना लामा र आर्या महर्जन रहनु भएको छ। प्रशिक्षकमा रत्नलाल महर्जन तथा व्यवस्थापकमा शिरिष गुरुङ रहनु भएको छ। टोलीलाई राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र नेपाल पौडी संघका अध्यक्ष जगतमान श्रेष्ठले शुक्रबार एक कार्यक्रमका बीच विदाई गरिसक्नु भएको थियो। लिनिङ 14औं पुष्पलाल स्मृति राष्ट्रिय वरीयता ब्याडमिन्टन प्रतियोगिताको पुरुष तथा महिला एकलतर्फ सेमी फाइनल समीकरण पूरा भएको छ। सह आयोजक एल स्पोर्ट्स एकाडेमीको कभर्ड हलमा बिहिबार सम्पन्न समूह चरणका खेलसँगै पुरुष र महिला एकलतर्फका समूह विजेता तथा उपविजेताको टुङ्गो लागेको हो। पुरुष एकलको समूह एबाट एपीएफका क्षितिज खनाल 3 खेलमा 3 जित सहित समूह विजेता बन्नु भएको हो। प्रिन्स दाहाल 2 जित सहित उपविजेता बन्दै सेमी फाइनलमा पुग्नु भएको हो। क्षितिजले नेपाल पुलिस क्लबका सुनिल जोशीलाई 21-9, 21-12 तथा प्रिन्सले पुलिसकै जीवन आचार्यलाई 22-20, 21-16 पराजित गर्नुभएको थियो। जेम्सले जुनियर क्रिकेट लिग जेसीएल सिजन 2 को उपाधि शुक्रबार जितेको छ। मन मैजु स्थित एन्जल्स स्पोर्ट्स कम्प्लेक्समा भएको फाइनलमा जेम्स डीएभी निलोलाई 8 रनले पराजित गरेको हो। टस जितेर पहिलो ब्याटिङ गरेको जेम्सले निर्धारित 10 ओभरमा 4 विकेट गुमाउँदै 70 रन योगफल खडा गरेको थियो। प्रतिउत्तरमा डीएभी निलो अल आउट हुनु अघि 9.2 ओभरमा 7 विकेट क्षतिमा 62 रनमा समेटियो। विजेताले 30,000 र उपविजेताले 20,000 नगद पुरस्कार हात पारेका हुन्। एन्जल्स हार्ट नेसनल स्कुलद्वारा आयोजित प्रतियोगितामा डीएभी निलोका कमल साई सर्वोत्कृष्ट खेलाडी घोषित हुनुभएको हो। हिमालयन व्हाइट हाउसका रिदम अधिकारी उत्कृष्ट बलर, डीएभी निलोका कमल साई उत्कृष्ट ब्याट्सम्यान र आयोजक एन्जल्स हार्टका अभिषेक कठायत उदयमान खेलाडी चुनिनु भएको थियो। आफ्नो छाला सधैँ सफा, चम्किलो र उज्यालो होस् भन्ने हरेक मान्छेको चाहना हुन्छ। यसलाई पाउन धेरै मानिसहरू महँगा सौन्दर्य सामग्री प्रयोग गर्छन् अनि केही मानिस घरेलु उपाय अपनाउँछन्। यस्तै लोकप्रिय घरेलु उपाय मध्ये एक हो अनुहारमा दही प्रयोग। तर के दही वास्तवमै छालाका लागि लाभदायक हुन्छ? आज हामी यस विषयमा चर्चा गर्नेछौँ। दहीमा ल्याक्टिक एसिड हुन्छ, जसले छालाको मृत कोशिका हटाउन हल्का एक्सफोलिएसन मद्दत गर्नुका साथै छालालाई मोइस्चराइज पनि गर्छ। यसले छालालाई मुलायम बनाउँछ, ट्यान कम गर्छ र अनुहारलाई प्राकृतिक रूपमा उज्यालो देखाउन सहयोग गर्न सक्छ। तेलयुक्त ओइली छाला भएकाहरूले फुल फ्याट दहीको सट्टा लो फ्याट दही प्रयोग गर्न उपयुक्त हुन्छ। अनुहारमा कसरी लगाउने दही? दही र काँक्राको फेस प्याक। कोरेर मसिनो पारेको काँक्राको दही मिसाएर बाक्लो लेदो बनाई तयारी गरी अनुहारमा लगाउने। केही समयपछि चिसो पानीले धुँदा छालाले ताजगी र शीतलता महसुस गर्न सक्छ। दही र बेसारको फेस मास्क। एउटा कचौरामा दही हाल्नुहोस्, यसमा आधा चम्चा बेसार मिसाएर अनुहार र घाँटीमा पातलो तह लगाउनुहोस्। यसले छालालाई ताजा र उज्यालो देखाउन सहयोग गर्न सक्छ। दही र महको फेस प्याक। एक्नेको समस्या भएकाहरूले लो फ्याट दहीमा एक चम्चा मह मिसाएर प्रयोग गर्न सक्छन्। यसले छालामा मोइस्चराइज कायम राख्नुका साथै हलुका हिल गर्न मद्दत गर्न सक्छ। दही र पाकेको मेवाको मास्क। पाकेको मेवालाई मजाले मिचेर त्यसमा दही मिसाएर बाक्लो पेस्ट बनाउनुहोस्। यो पेस्टलाई ब्रसको सहायताले अनुहारमा राम्ररी लगाउनुहोस्। यसले छालालाई मुलायम र स्वास्थ्य देखाउन सहयोग गर्छ। फेस प्याक लगाएपछि के गर्ने? फेस प्याक लगाएपछि केही समय यसलाई अनुहारमा त्यत्तिकै रहन दिनुहोस्। सुकिसकेपछि यसलाई चिसो पानीले राम्ररी धुनुहोस्। त्यसपछि छालाको नमी कायम राख्न मोइस्चराइजर लगाउनु उत्तम हुन्छ। तर ध्यान दिनुपर्ने कुराहरू: दहीमा कागती मिसाएर अनुहारमा लगाउनु हुँदैन। कागतीले छालालाई जलन गराउन सक्छ र घामप्रति छालालाई बढी संवेदनशील बनाउन सक्छ। दही र बेसनको फेस प्याक सबैका लागि उपयुक्त हुँदैन। विशेष गरी सुक्खा छाला भएका वा रेटिनोल तथा एसिड युक्त स्किन केयर उत्पादन प्रयोग गरिरहेकाहरूमा यसले जलन गराउन सक्छ। यदि बेसन प्रयोग गर्ने हो भने राम्रोसँग पिसिएको मसिनो पिठो मात्र प्रयोग गर्नुपर्छ। दही सही तरिकाले प्रयोग गर्दा छालालाई नमी र हल्का प्राकृतिक चमक दिन मद्दत गर्न सक्छ। तर सबैको छालाको प्रकार फरक हुने भएकाले कुनै पनि घरेलु उपाय अपनाउनु अघि आफ्नो छालाको अवस्था बुझ्न आवश्यक छ। छाला अत्याधिक संवेदनशील छ वा कुनै छाला सम्बन्धी समस्या छ भने घरेलु उपाय प्रयोग गर्नु अघि छाला विशेषज्ञसँग परामर्श लिनु उपयुक्त हुन्छ। यी तराई अनुहारमा दही लगाउँदा हुने फाइदाको बारेमा जानकारी आजको हेल्थ टिप्स अन्तर्गत प्रस्तुत गर्यौं।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।